पानी बिनाको माछा छटपटाए जस्तै शक्तिविहीन हुँदै गएका प्रचण्डले नेपाली सेनाको बारेमा एउटा निकै विवादात्मक टिप्पणी दिएका छन् र खास गरी प्रचण्डले नेपाली सेनाले मात्र देशको रक्षा गर्न नसक्ने र 3 करोड नेपालीले अब फौज नबनाइकन देश नबच्ने भन्ने खालका टिप्पणी उनले दिएका छन् र खास गरी विदेशी शक्तिसँग नेपाली सेना लड्न नसकेको कारणले गर्दाखेरि प्रत्येक नेपाली अब फौज जस्तै नबन्दाखेरि देशको स्वाधीनता नरहने उनको भनाइ थियो र उनको यो निकै विवादात्मक टिप्पणी थियो है। र अब प्रचण्डले बोल्दा बोल्दै यसो बोले कि के बोले त्यो थाहा भएन, तर भदौ 23 र 24 गते प्रचण्ड लगायत नेताहरूलाई बचाउने को थिए यो बारेमा उनले हेक्का राख्छन् कि राख्दैनन् र अहिले उनी कुन खालको रणनीतिमा अगाडि बढिरहेका छन् त्यो चिज त उनीहरूलाई थाहा होला। र यसरी नेपाली सेनाले नै देश बचाउन नसक्ने भनेर दुईचोटि प्रधानमन्त्री भइसकेका प्रचण्डले यसो भनिसकिसके पछाडि हाम्रो देश कुन अवस्थामा पुगेको छ भन्ने खालको कुरा विश्लेषण गर्न सकिन्छ र उनको भनाइअनुसार हामी सुरक्षित पनि छैनौँ। यसबारेमा हजुरहरूको भनाइ के छ?